कोहलपुर नगरपालिकामा तपाईँले धेरै जसो खबरदारी गरेको पाइन्छ। हुन त बाँके जिल्लामा 8वटा स्थानीय तहहरू छन्। 8वटा स्थानीय तहमा पनि अधिकांश ठाउँमा तपाईँको पूर्व पार्टी भनौँ न, तपाईँको आस्था राखेको पूर्व पार्टी, धेरै समय तपाईँले चाहिँ ध्यान गरेको पार्टी नेपाली काङ्ग्रेसबाटै निर्वाचित भनौँ न पालिका प्रमुखहरू हुनुहुन्छ। विशेष गरी तपाईँ यहाँको स्थानीय भएर पनि होला अनि नजिक पनि पर्ने, पाइक पनि पर्ने क्या, सजिलोको हिसाबले कोहलपुर नगरपालिकालाई अत्यन्तै खबरदारी गरेको पाइन्छ। अनि यता कता तपाईँले त्यत्रो सङ्घर्ष गरेको पार्टीको मान्छे यो नगरको प्रमुख हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुपर्छ होइन, अथवा तपाईँ चाहिँ तपाईँले गर्ने खबरदारीहरूलाई यता कता नेगेटिभ रूपमै अथवा नकारात्मक रूपमै नै लिएको पनि पाइन्छ। तपाईँले रचनात्मक सुझाव दिँदा केही बिग्रिन्थ्यो? किनभने तपाईँलाई त माया हुनुपर्छ नि एउटै पार्टीमा, भनौँ न एउटा उस्तै परे त एउटै थालमा भात खाएको जस्तो भएन र?
नै खाएको पनि होला।
भनेपछि रचनात्मक सुझाव दिँदा बिग्रिन्छ? यहाँले किन खबरदारी मात्रै गरेको, रचनात्मक सुझाव किन
अब बुझ्ने कसले के भन्ने हो होइन, बुझ्ने कसले के कसरी बुझ्छ भन्ने मात्रै हो। मैले फेसबुकमा लेखिदिएँ या मैले कुनै ठाउँ गएर उभिदिएँ या कुनै ठाउँ धरना बस्दिएँ भने त्यसलाई विरोध गरेको देखिने। मैले यो गलत भएको छ भनेर चाहिँ के अरे भनेर सूचना दिएको कुरालाई के भन्ने, रचनात्मक भन्ने कि नभन्ने?
त्यसलाई त भन्नुपर्ने रचनात्मक नै हो नि।
होइन, जस्तो यो काम कानुन त मिल्दैन, यो कामले समाजलाई राम्रो गर्दैन, यो काम जसरी भइरहेछ, यो योजना, यो प्लानिङहरू, यो नीति पोलिसीले कोहलपुरको समृद्धि देखिरहेको छैन है, यो गलत छ। किनकि हामीलाई चाहिएको समृद्धिको यात्रा हो, हामीलाई चाहिएको रूपान्तरण हो, हामीलाई शान्ति हो, अमन चैन हो नि त, हामीलाई अवसर चाहिएको हो। यहाँ शिक्षित युवाहरू पनि छँदैछ, बेरोजगारी छ, बेरोजगारीका लागि हामीलाई रोजगारीको अवसर चाहिएको छ।